अहिले चाहिँ अब हामी मणिचुडको लागि चाहिँ हाइकिङमा हिँडिरहेका छौँ।
लागि चुर चुर भएर
अहिले चाहिँ हामी गागलफेदीसम्म चाहिँ बाइकको यात्रा छ कि भन्ने क्रम भइरहेछ होइन। अनि हामी हाम्रो साथीलाई चाहिँ एकछिन कुर्दैछौँ। हिजोदेखि हामीले प्लान गरिरहेको थियौँ होइन। यो चाहिँ अन the spot plan बनाएको कारणले गर्दा साथीहरू कुर्दैमा चाहिँ अलिकति ढिला हुँदो रहेछ होइन। यो चाहिँ हाम्रो सोलो हाइकिङ चाहिँ होइन होइन गाइजहरू।
यताबाट ल्याएर यहाँबाट उता रोड रहेछ, तलतिर गएर कहाँको सुन्तला हो मिलेर सुन्तला
एउटा यो पनि हालौँ,
के हो त्यो?
अनि केले काट्नु
काट्नै पर्दैन नि।
ए
कसरी?
यो छुरीले यसले
माकोले फुटाइहाल्छ नि, माकोले
ए म त कसले समायो। ल ल त झोला
छान त सरहरू।
कसरी छ दाजु किलोको?
हजुर
त्यहाँ पनि
त्यो सुन्तला 160।
हजुर
160 त महँगो भयो दाइ।
खै अहिले महँगो परेको छ।
कहाँ 160 त धेरै महँगो भयो त। ल आउने कतिमा भन्नु ल, नत्र हामी केरालाई नि हो, खरबुजालाई नि हो, सुन्तलालाई नि हो, र कतिमा दिने ल भन्नु।
This is my favourite केरा, खरबुजा।
150 त धेरै महँगो भयो।
पछि डुक्ला भनेर भन्दा त
भाइ के हो हाल न भाइ,
अलिक पुगेन
दिइहालिदिउँ न सर, आधी पनि भएन कुरो।
1.5 किलो पनि भयो।
अलि झ्याप्प हाल न यार।
115
नभए कति हो?
त कहाँ दिन्छ नि हौ?
दिन्छ, उनीहरूले दिएर हाल्नु
205।
205 भयो ल।
205।
आइपुगेको छ, तर यो बाटो अझै लामो छ, एकछिन कचिराबाट हिँड्नुपर्छ। अझै छ के गर्ने? बाटो विस्तार गर्दै हो कि के गर्दै यिनीहरूले? बाटो हाल्दै हो ढुङ्गा।
अब त्यो बाटो नि टिप्पर हिँड्यो, अहिले टिप्पर हिँड्दाखेरि त्यहाँ बाटो भएन धानिन्छ त।
कहाँ राख्नु त अब?
यहाँ पार्किङ
दाइ बाइक त मिलाइराख्नुपर्छ, अहिले फेरि टिप्परले उडाइदिन्छ त फेरि। अघि नै त्यसले गाली गरेर गइसक्यो
यो भित्र छिरिहाल्छ नि,
होइन। माटो हे हाल्ने रे, अनि
बाइक राख्ने ठाउँमा त हाल्दैन होला नि।
अघि माटोले पुऱ्यो भने थाहा छैन भनेर भनिसक्यो। अनि
यो बाटो चाहिँ कता पुगेर तपाईँहरूलाई थाहा छ?
यो बाटो दुई ठाउँमा जान्छ, एउटा तल सुन्दरजल निस्किनु पनि जान्छ।
कता?
सुन्दरजल तल पुग्नुपर्छ मुनि नै अन्तिम ठाउँमा।
ए सुन्दरी जल यतापट्टि राम्रो छ कि बाटो?
एउटा साखो जाने बाटो पनि छ, एउटा सुन्दरजल बाटो पनि छ तल। दुईवटा बाटो ठ्याक्क छुट्टिन्छ।
यो बाटो सुन्दर जल ठ्याक्कै पुग्छ।
दुईवटा बाटो छुट्टिन्छ, यस्तो दुईवटा छ, यता गयो भने सुन्दरजल, यता गयो भने साखो। यहाँ चाहिँ के भयो खास? हाम्रो बाइक राख न, कता राखौँ न। के भयो खास?
के छ?
टिकट काट्नुपर्ने रहेछ नि त, तल जाने माथि जाने काट्नुपर्ने। कता यहाँबाट माथि होइन दाइ? हेलो दाइ, हाम्रो कता जान्छ?
पाँचवटा।
हँ?
पाँचवटा।
कहाँ पाँचवटा? बाइकको कति हो? बाइकको पाँचवटाको?
होइन, 200 जम्मा दुईजना।
ल यो बाइकको
हजुर, यो बाइकको होइन, यो नेपाली नागरिकको मान्छेको चाहिँ हो यो।
मान्छेको चाहिँ इन्ट्रीको चाहिँ
हजुर, बाइकको 150, हजुर, बाइकको 150 फाल्टै पर्छ, तर आज स्टाफ कम भएको कारणले हामीले काट्यौँ न। हेर्नु, यो मान्छेको मात्र
प्लिज मैले भन्न खोजेँ
मान्छेको मात्रै कतिजना? एउटा कति हो?
एउटाको 100 रुपियाँ छ।
100 रुपियाँ।
हो कि?
हो, ठिक छ, तपाईँको जिज्ञासा पनि राम्रो हो।
ल साथीहरू, हामी कतिजना छौँ? 100 100 रुपियाँ निकालौँ अनि इन्ट्री गरौँ। बाइक चाहिँ मिलाएर राखौँ ल। अघि त्यो टिप्पर दाइले हामीलाई एकदमै गाली गरेर गयो यार। उहाँ हाल्नु मिल्छ तिम्रो? फेरि यहाँ तलतिर जाला भने डर क्या फेरि। त्यही त भाँस्यो भने
यो पिच चाहिँ हुँदैन, त्यो रोलर
उनीहरूले मागो भनेको छैन। अस्ति पनि यहाँ एउटा लेडीलाई के भन्नु भनेको लेडीले मलाई यहाँ सरसफाइ किन भएन भन्यो मलाई। मैले भने
फोहोर पनि गर्नु भएन।
मलाई के भनेपछि सरसफाइ किन भएन?
भाइ 100 100 रुपियाँ उठाउ सबजनालाई।
मैले तपाईँ घर कहाँ हो, कति पढ्नु भएको छ, अनि तपाईँ यहाँ किन आउनु भयो भनेपछि यो भाइरल भयो त्यही भएर म हेर्न आएको भनेपछि तपाईँले यहाँ आउनै पर्छ भन्ने छ त केही भनेको छैन।
हाम्रो कतिजना छ?
यहाँ अहिलेसम्म कोही हाम्रा पुर्खाहरू त आएर त किन आउनु भयो भनेको पछि मैले पछि लास्टमा खिचेर गएको।
यो बाटो साँखु हो कि कता हो म पनि थाहा छैन होइन।
यताबाट साखो जान्छ, यताबाट दुईवटा बाटो जान्छ।
यताबाट साँखु जान्छ,
अघि हामी आएको यताबाट हो, अब यताबाट साँखु निस्केर जाउँला भने
यताबाट गयो भने साखो निस्किने बाटो निस्किन्छ।
हो।
ल धन्यवाद है। यसको चाहिँ के हुन्छ भने सर होइन, तपाईँ पत्रकार भए पनि होइन।
साखो निस्किने बाटो निस्किन्छ होइन?
हो, खै थाहा छैन।
हो, यताबाट त्यो सुन्दर जल साखो निस्किने बाटो आउँछ।
टिकट लिनु अरे नि टिकट यहाँ उहाँहरूले दिनुहुन्छ अरे।
हँ? कसले? हँ?
50 रुपियाँमा छवटा।
खै कहाँ? कोसँग छ?
टिकट लानु नपऱ्यो त्यहाँ सय दिन्छ बेकारमा
आजकै हो नि। विकास एकैछिन बस्नु पायो भने
दाइ अलि स्क्याम चाहिँ त्यहाँ अहिले फेरि
किन स्क्याम भन्नाले कस्तो?
मतलब त्यहाँ अहिले फेरि
तपाईँहरूले चाहिँ के अघि काटेको, अघि नघुमेको?
अघि काटेको गएर आएको के, अनि 100 रुपियाँ लिनु भन्दा यहाँनिर 6वटा छ।
टिकटको केही कामै छैन।
एकैछिन एकैछिन ल, म यहाँ मेरो केटालाई खोज्नुपर्छ। मैले कहाँ गएँ त केटा?
यता आउँदा उयो त्यो छेउमा हुन्छ।
ल ल ल, भाइरल नहुँदासम्म केही न केही भाइरल भएपछि टिकट
सरकारले पेट्रोल पम्प पेट्रोल बढाउँछ, केटाहरू बाटो यस्तो यस्तो योजना बनाउँछ।
के गर्नु है?
अहिले चाहिँ तपाईँको हामी गागलफेदीबाट चाहिँ 7 किलोमिटरको यात्रा गरे पछाडि अहिले हामी मणिचुडको यात्रा गर्दैछौँ है। अनि अब बिस्तारै हाम्रो अगाडि यात्रा बढ्दैछ। यहाँ चाहिँ केही समय हामी सिँढीको यात्रा गर्दैछौँ, भर्याङ, सिँढी भर्याङको है।
सिँढी के भरे
निकै नै गाह्रो रहेछ यात्रा,
धुलै धुलो है,
धुलै धुलो। म ल्याइरहेको छु यार, पुरा ठुलो पानी ल्याएर छु मैले, म त पुरै रस बोकिरहेको छु नि त गाइजहरू। 40 40 40 40 माथि 40मा 40मा 40 40 40 40 माथि माथि 40मा 40मा।
दुईजनाले एउटा फाल।
ए एउटै रहेछ ममा।
गुराँस फुलेको आइपुग्यो।
गाइजहरू भर्खरै हामी मणिचुड डाँडामा आइपुगेका छौँ। यहाँ निकै नै यात्रीहरूको निकै नै खचाखच भिड रहेको हामीले यस ठाउँमा पाउँदछौँ। निकै नै साङ्गीतिक कोसिलीसँग आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ यस ठाउँमा। अहिले सायद नेपाल निकै नै सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको रहेछ भनेर पनि हामी यहाँ ज्वलन्त उदाहरण पाउन सक्छौँ। यस समय हामी यस डाँडामा र यस शीतल वातावरणमा रमाइलो र आनन्द लिइरहेका हामी हेर्न सक्छौँ। धन्यवाद।
रमाइलो छ सबै नेपाल।
रमाइलो है, इन्जोय है, इन्जोय गाइजहरू, इन्जोय इन्जोय।
यताबाट अब यो बाटो चाहिँ कहाँ जान्छ?
अब चाहिँ हामी ठ्याक्कै पोखरी जान्छौँ। हो, हामी फाइनली यहाँ मणिचुडको निकै नै राम्रो सौन्दर्य प्राकृतिक सम्पदाले भरिपूर्ण यस पोखरीमा हामी आइपुगिसकेका छौँ र यहाँ निकै नै बौद्ध धर्मावलम्बीहरूले पनि आफ्नो धर्मलाई प्रचार प्रसार गर्नको लागि र उहाँहरूको चाहिँ आफ्नै किसिमको एउटा सांस्कृतिक सम्पदालाई जोगाउनको लागि पनि उहाँहरूले यस ठाउँमा चाहिँ लुन्दर टाङ्नु भएको रहेछ, हामीले यस ठाउँमा पाउँछौँ। र यहाँ निकै नै मानिसको भिड पनि उति नै छ। सायद कुनै व्यक्तिले यस ठाउँलाई निकै नै टिकटकद्वारा भाइरल गर्नुभएको छ, उहाँलाई चाहिँ हामी सहृदय धन्यवाद दिन चाहन्छौँ। साथीहरू के छ भनाइ?
रुटिन अफ नेपाल बन्दले गर्दा हामी आइपुगेका।
ओके, रुटिन अफ नेपाल बन्दलाई धन्यवाद। र त्यस्तै गरी अर्को हामीसँग माक्पा पनि हुनुहुन्छ, बिस्तारै यात्रा गर्दै हुनुहुन्छ माक्पा।
नेपाल बन्द गर्नु
म यता छु।
यस माक्पाको केही भनाइ यस समय? गाइजहरू एक चक्कर हान्नुपर्छ अरे होइन यो पोखरी चाहिँ होइन।
त्यो बाहुबली कन्ट्याक्ट चलिरहेको छ।
कता? वेयर जाउँ न, खिचिदिउँ न।
ढुङ्गा उचाल्ने कन्ट्याक्ट, बाहुबली कन्टेक्स्ट।
ल जाउँ, दिउँ न दिउँ, अलि ठुलो स्वरमा दिनुपर्छ है।
यस बाहुबली
तिम्रो
यस समय चाहिँ हामी यो ढुङ्गा फाल्ने प्रतियोगिता पनि रहेछ भन्ने हामीले पाउँदछौँ।
उचाल्ने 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 बाहुबली कन्टेक्स्ट
उचाल्ने सरी बाहुबली कन्टेस्टको रहेछ। सायद कसले चाहिँ धेरै किलोमिटर अथवा मिटर सार्छ भन्ने कुराको पनि यहाँ राउन्ड भइरहेको थियो, राउन्ड लगाउने रहेछ।
राउन्ड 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 यहाँ त राउन्ड हो।
हेरौँ, हेर्न सक्छौँ। यस उहाँलाई चेहरा बनाउनु
यस यस यस
पुरै
खायो खायो।
यस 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 हातभरि बोतल रहेछ। 11 हान्नु पऱ्यो ढुङ्गामा। ए लेख्नुपर्छ यहाँ ढुङ्गामा। Thank you. ल जाउँ।
कस्तो लाग्यो त यो प्रतियोगिता देखेर केटाहरूलाई?
निकै नै आकर्षक छ यो प्रतियोगिता, निकै नै लोभलायक छ, किनकि यहाँ चाहिँ ज्यानको भन्दा पनि बल र बुद्धिको प्रयोग गर्नुपर्ने रहेछ यस ठाउँमा है। ढुङ्गालाई उचाल्ने चाहिँ एउटा टेक्निक भनौँ, स्किल भनौँ, यो स्किललाई अब धेरैजना व्यक्तिहरूले अगाडि राखिसक्नु भएको छ। अझ पनि केही हुन्छ भन्ने अपेक्षा गरौँ। अहिलेलाई चक्कर लगाउँ पोखरीको।
कताबाट दायाँ कि देब्रे?
हामी दाहिने लाउनु पर्यो, देब्रे लाउनु पर्यो। दीपक दाई, ठुलो झर्ना रहेछ दाई यहाँनिर,
यस, ए ढुङ्गे धारा होला त।
झर्ना है गाइजहरू।
झर्ना।
ल 7 पुग्यो।
माको खै त,
एक
माको खै त माको?
एक
खै यस खै
यो चाहिँ समोसा।
टिकटकमा दियो नि, टिकटक। को हो? आज हामी समोसा पार्टी गर्दैछौँ यो मणिचुड डाँडामा।
यो समोसा पछाडिको मान्छे को होला?
टुप्पो खै त?
ए विकास रहेछ।
जे जस्तो भयो नि फोहोर नगरे अर्कोमा हालौँ। फेरि उता लगेर राख्ला र मान्छे टिपेर टाप भएको
समोसा फोड्न गर्दै समोसा चाहिँ चोक्को खाला।
त फलफुल खान, फलफुल।
खोइ यो केरा सुन्तला एक ठाउँमा राखेर फोटो लिउ न यार।
के भयो?
पर्छ नि।
ले
2 3 4 5 6 7 8 9 10 हो।
त्यहाँ 10वटा छ हेर त। एक एकवटा फल छ यो। ए यो पो भनेको पक यो खानु त पहिला। यहाँ राख्नु यहाँ।
विक्रम बस नि त्यहाँ।
यहाँ काटेको के छ न,
काटेको माक्पाले काट्दै हुनुहुन्छ अहिले प्रत्यक्ष।
हाम्रो माक्पा सरले काट्दै हुनुहुन्छ। के काट्दै हुनुहुन्छ? वाटर मिलन।
वाटर मिलनलाई अहिले
नेपालीमा के अरे?
खरबुजा
खरबुजा। सरी, यो एमसिसी पास भएदेखि सबै बिर्सिन थालिसक्यो।
दसमा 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 खरबुजा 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 दसमा मात्र दसमा दसमा।
विक्रम ए खै खर्च खै
अन्तिम विषय छ, अन्तिम विषय।
ए ला, खरबुजा लड्यो त दाइ।
पानीले हान्नु नि त है।
छैन छैन छैन।
अब हामी केरा खाँदैछौँ हामीहरू। सर भाइ, सर केरा खानु पऱ्यो नि त नि, केरा पनि एकदमै पावरफुल।
केरा चाहिँ एकदम राम्रो हुन्छ होइन, यो चाहिँ वेटलाई हाइटलाई होइन, त्यसपछि प्रोटिन क्याल्सियम भिटामिन सब यसमा पाइन्छ होइन।
अँ अँ अँ
यो चाहिँ मेरो धारणा हो, फेरि यो उसमा नखोज्नु होला, रिसर्च नगर्नु होला होइन गाइजहरू।
अँ ल भाइ केरा खायो, केरा
हजुर ए भाइ खाऊ त ल केरा
भाइ, केरा खाऊ।
केरा केरा केरा।
सुन्तला खाँदैछौँ।
अहिले चाहिँ हामीले गोर्खाबाट चाहिँ भर्खरै मगाएको, भर्खरै ल्यान्डिङ गरेको सुन्तला हामी उछेल्दैछौँ है।
एकदम गुलियो।
एकदमै गुलियो रहेछ। सायद गोर्खाका कृषक दाजुभाइहरूलाई धन्यवाद, यो जुन सुन्तला खाने मौका तपाईँहरूले दिनुभयो। अनि सबै साथीहरू पनि अहिले सुन्तलामा रम्दैछन्। साथी सुन्तलाको रस चाहिँ राम्रो है।
यता यहाँ फोटो यो भिडियो यहाँ बनाउनु। सुन्तला केलाउने तरिका म देखाउँछु है।
भन्नुहोस् त ल।
औँलो यसो छिराउने होइन, अनि यस्तो गरेर गर्ने एउटा औँलोले कसरी केलाउनु पर्छ भनेर सुन्तला यसरी केलाउने हो है।
औँला पहिला छिराउने। यस या यहाँ अगाडि बुढा यार, अघि सिकाउनु पर्दैन यार।
ए होइन
तरिका खतरा। ए तरिका,
यसरी सिकाउ सुन्तला केलाउने तरिका यस्तो। ए यो हो।
तपाईँको चाहिँ
ए तरिका। ल एकदमै नयाँ तरिका सिकाएको छ ल हाम्रो।
स्टाइल। उहाँले छोडाउने स्टाइल सिकाउनु, मैले चाहिँ खाने स्टाइल
खान त के छ
अँ गममा खाने यसरी।
सिकाउँछु है साथीहरू। च्याट्ट लिने यसरी ग्याङ। गाइजहरू अहिले हामीले मणिचुडको भ्रमण गरिसकेका छौँ र यहाँ रहेको विश्राम स्थलमा पनि हामी केही समय विश्राम गऱ्यौँ र हामीले हामीसँग भएका केही भोजनहरूलाई पनि अथवा हामीले चाहिँ प्राकृतिक भोजन पनि हामीले यहाँ ग्रहण गरिसकेका छौँ र अब हाम्रो यात्रालाई अब फेरि हामी हाम्रो घरतर्फ प्रस्थान गर्न लागिरहेका छौँ र अब हामी यात्राको क्रममा छौँ र कतिपय साथीहरू अझै पनि रम्ने पक्षमै हुनुहुन्छ। सायद निकै नै प्राकृतिक सौन्दर्य राम्रो भएको कारणले गर्दा पनि मानिसहरू चाहिँ यस ठाउँबाट निस्किन चाहिरहनु भएको छैन। त्यस्तै गरी निकै नै यहाँ अन्य कुराहरू पनि रहेको छ भन्ने हामीले पाइरहेका छौँ। अहिले स्क्रिनमा हुन्छ। Okay, bye bye, next level. Thank you very much guys.
छेउमा छ त यार।
हो यो राइटमा
देखे इस अजीब जानवर को।
कौन है?
हो, यतापट्टि हाँगोमा चढ न।
4 दिन से लापता हुआ था, आखिर में ये
देखे शिवपुरी जंगल में भेट गया।
मान्छे कहाँ हो? अहिले हामीसँग रुखको टुप्पोमा चढेर चाहिँ गुराँस टिप्ने क्रममा हुनुहुन्छ हाम्रो भाइ लामा बिजे, ए के अरे ठकुरी बिजे।
एन्टिअक्सिडेन्ट हुन्छ, त्यसपछि इन्फ्लामेसन कम गर्छ यसले।
ल बुझ्नुभयो नि डिटेल इन्फर्मेसन। सर एकचोटि फेरि भनिदिनुहोस् न यसो।
Rhododendron is full of antioxidant and it helps in the inflammation.
Okay ल, thank you भाइ।
ए भाइ
हाँगा होइन क्या, टुप्पो भाँच्नु।
भाइ हाँगा नटिप्ने यार, अर्को वर्ष पनि चाहिन्छ।
यता ठुलो ठुलो चाहियो भन्दा
त्यो ठुलो ठुलो चाहिँ हो, त्यो ले त भाइ, त्यो चाहिँ मलाई कमल ल्याउ त त्यो।
कोयो कोयो कोयो
सबै ठुलो छ। विजय भयो भयो विजय, होइन होइन।
ए ल सबै टिपन भाइ।
भाइ भाइ भयो भाइ।
ए भयो भयो। विजय यो चाहिँ झार्दैन
ए विजय भाइ, ए विजय भाइ, के हो यस्तो? सबै टिपर कति भयो?
This is Lali Guras. Lali Guras अचम्बरी चमेली।